गाइस, म चाहिँ आज नयाँ भ्लग लिएर आएको छु होइन, किनभने म आज एयरपोर्ट पछाडिको भागमा हिँड्दैछु। यसरी को यहाँ प्लेन देख्नुभयो होला, प्लेन ए त्यो पुच्छर मात्रै देख्नुभयो होला है। यसरी हिँड्दैछु होइन। म चाहिँ कहाँ जानु लाग्छु भने बौद्ध जानु लागेको हो म चाहिँ, किनभने मेरो त्यहाँ अलिकति छोटो काम छ, त्यहाँ काम छ अलिकति, अनि त्यही भएर जानु लागेको। मान्छे भएर यसो हिँडेको, चिसो चिसो मौसममा अलिकति रमाइलो रमाइलो हुँदैछ हौ।
प्लेन उडेको त होइन, प्लेन उडेको क्या
यसरी उफार्नुहुन्छ मेरो बाबाले चाहिँ मलाई स्कुटीमा किन बसाउँदाखेरि जहिले किन हो है। यसरी प्लेन उडिरहेको छ हो त्यहाँ पर चाहिँ, म त देख्ने होला। त्यहाँदेखि घुमिरहेको छ भने क्या त्यो प्लेनहरूले त्यो डिरेक्सन पत्ता लगाओस् भनेर त्यो घुमेको है, यस्तो यस्तो एन्टिना पास गरिदिएको हो। यो बाटो हिँड्दै हुँदो रहेछ है, यस्तो यता नि बाटो रहेछ, यसरी यसरी त्यहाँ घर रहेछ। तपाईँहरूलाई बौद्ध जानु मन छ भने सर्टकट बाटो चाहिँ यता भक्तपुरबाट यसरी पछाडि एयरपोर्ट पछाडि हुँदै जानुहोस् होला, सर्टकट पर्छ, जाम पर्दैन। यसरी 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 बाटो गर्दाखेरि यहाँबाट नि त्यही बाटो निस्किन्छ जस्तो लाग्छ अस्ति मलाई त।
निस्किन्छ।
किन यस्तो खोत्रो बाटो लिएको?
ए अस्ति म अल्मलिएछु क्या त्यो बाटो जाँदा,
राम्रो हो।
यसलाई थोत्रै भन्छ।
यस्तो चाहिँ यस्तो चाहिँ नेपाल सरकारले बनाउनु पर्ने भएछ है बाटो। यस्तो हेर्नु त त्यहाँ कत्रो खाल्डो। या
हामी यति बेला महानटार आइपुग्यो।
भित्र खै कता आइपुग्यो त्यो चाहिँ थाहा भएन।
महानटार, महानटार,
कागजस्वरी छ त यहाँ त।
महानटार अरे हात्ती डाँडा, हात्ती डाँडा भन्छ क्या, हात्ती डाँडा, हात्ती डाँडा अरे हौ।
महान हात्ती थाहा त्यहाँ हात्ती, यहाँ पहिला पहिला हात्ती आउँथ्यो अरे होइन यहाँ, अनि त्यही भएर हात्ती डाँडा राखिदिएको अरे क्या।
ए त्यो चाहिँ त्यो सपनामा हो। त्यत्तिकै नबोल्दैन भ्लगमा त। यही बाल राष्ट्रिय आधारभूत विद्यालय पनि छ यहाँ। अनि यो ओह्रालो ओह्रालो अगाडि अगाडि नानी खानाहरू हुन्छ नि।
अनि यस्तो तालले त अनि हात दुख्ने रहेछ नि त बाबा। यस्तो दामी आइया, यसरी भ्यूहरू देखिन्छ यहाँ चाहिँ।
रथ यात्रा के हो यो चाहिँ बागमती,
कस्तो मकमक बास्ना आउँछ नि यहाँ फेरि।
त्यही त बागमती,
यहाँ माथि नि मन्दिर रहेछ, सुनै सुनको।
बागमती हो कि के हो? बागमती त होला।
बागमती चाहिँ बगेर गएको हो, बागमती चाहिँ बगेर।
अब हामी यो पुलबाट
यो मन्दिर चाहिँ के रहेछ भनेको क्या मैले, ऊ माथि
कृष्ण मन्दिर होला,
कस्तो राम्रो रहेछ माथि।
यहाँबाट हामी पारी जान्छौँ।
यो पारीबाट जानुपर्छ हामी चाहिँ यसरी।
क्या मिठो बनाएको यार
वाउ, पर्फ्युम लाउनु पर्छ नयाँ बाटोमा आउनुभयो भने चाहिँ तपाईँहरूले, किनभने अलिकति
पुल पनि मान्छे हिँड्ने पुल बेग्लै, मान्छे गाडी हिँड्ने बाटो पुल बेग्लै।
यहाँ चाहिँ मान्छे हिँड्ने रहेछन्, त्यहाँ चाहिँ गाडी।
यताबाट सिधै माथितिर गयो भने चाहिँ हाम्रो दाइ घनश्याम तिमसिनाको दाइको घर भेटिन्छ। यताबाट सिधै यो यता माथितिर गयो भने। अनि हामी चाहिँ यहाँबाट अब सिधै यो के द्वार अरे, के द्वार अरे यो के गोकर्णेश्वर प्रवेशद्वार गगन नगरपट्टि भने हामी ठ्याक्कै यहाँबाट चाहिँ कहाँ पुगिन्छ त?
आन्टीले कस्तो डेन्जर लुक हेरेर गयो।
यहाँबाट चाहिँ हामी ठ्याक्कै पिपल बोट बौद्धको। अब हामी चाहिँ पिपल बोटतर्फ जाँदैछौँ। भित्रै भित्रै बाटोहरू चाहिँ म पत्ता लगाउनको लागि चाहिँ छोरी र म चाहिँ सँगै यसो बाबा छोरी घुम्नु निस्केको। साह्रै हराइयो कि गाडी कुदाउँदाखेरि, त्यही भएर चाहिँ मैले काठमाडौँ एरियाहरू चाहिँ गल्ली गल्छिनाहरू चाहिँ मैले यो कैद गर्नलाई चाहिँ यो भ्लग बनाइदिएको गाइस।
गाइस, यति बेला चाहिँ हामी फाइनल्ली यो पिपल बोटमा आएको छौँ भन्दै आजको यो मेरो सानो भिडियो यहीँ म बिट मार्दैछु।